हर्क साम्पाङ कस्तो नेता हो?
होइन, यो सबै अरू नेता मरेको पुग्थ्यो रहेछ, हर्क साम्पाङ चाहिँ जिउँदो नेता पुगेछ।
तपाईँले भनेअनुसार नेपालको सबै नेताहरू मरेको, हर्क साम्पाङ मात्र जिउँदो।
मरेको जिउँदो पुगेर यति भए नि हामीले यहाँ देखाइदिएर हेर्नु पायो।
तपाईँलाई एमाले प्यारो कि हर्क साम्पाङ प्यारो?
होइन, म त पार्टी सिस्टमको मान्छेले आफ्नै पार्टी प्यारो छ नि।
त्यसो भए तपाईँको विचारमा हर्क साम्पाङले विकास गरेन।
होइन, काम त गर्यो, त्यो त उसको काम गराइ त के हो भनेदेखि अघि भने जस्तो कुरा जसले गरेन भन्दै गर्दाखेरि उसले चाहिँ नफुर्की नसुर्किकन कर्मबद्ध काम गर्दै जानुपर्ने हुन्छ उसले चाहिँ।
तपाईँहरूको यो हुन्छ नि काउन्टरबाट दिनमा कति आम्दानी हुन्छ थाहा छ हजुरलाई?
थाहा छ।
कति जति हुन्छ धेरैमा अनि थोरैमा हुँदा?
एभ्री डे एभ्री डे इक्वल चाहिँ हुँदैन, तर अप डाउन अप डाउन भइरहेको छ।
हजुर हजुर हजुर।
यो पौष महिना लागेपछि चाहिँ लाइक अस्ति एउटा स्याटरडे 54,000 भयो, एउटा स्याटरडे 47,000 भयो, एउटा स्याटरडे 60,000 भयो होइन, एउटा Saturday चाहिँ 64,000 भयो होइन।
ओ my God, 64,000।
यो चाहिँ स्याटरडेको कुरा हो। लाइक अब होलिडे, पब्लिक होलिडे यताउता 30-35 हजार, 40,000, 43,000 त्यस्तो भइरहेको छ होइन। अनि नर्मल डेहरूमा पनि 22-25 हजार त्यस्तो चाहिँ भइरहेको छ।
हजुर, त्यही त, तपाईँहरू एकदमै भाग्यमानी मान्छे हुनुहुँदो रहेछ, किनभने पहिले देशको निम्ति काम गर्नुभयो, अहिले जब पनि पाउनुभयो, खुसी हुनुहुन्छ होला।
हो, हजुर हजुर हजुर, एकदमै, हजुर एकदम।
आफूले बनाएको ठाउँमा आफै कर्मचारी भएर आउँदा कस्तो फिल भयो?
म त होइन, मैले त नेपालमा जब गरेको यो फर्स्टचोटि हो होइन, नेपालमै जब पाएको।
हजुर,
म त अलरेडी 14 वर्ष विदेशमा के अरे श्रम गरेर आएको मान्छे हो होइन।
कुन देश जानुभएको थियो हजुर?
म दुबई।
हजुर, ओ my God.
अनि त्यसपछि अहिले बुढेसकालमा भनौँ न है, जब अब 16-17 वर्षको उमेरमा गएको हो नि त होइन दुबई त।
हजुर हजुर
अब त्यत्रो 12-14 वर्ष अब नेपालमा जागिर नपाएर त हामीले वहाँनिर गएर होइन त्यत्रो रगत पसिना बेच्यो। अहिले अब अहिले सहर आएपछि अब यहाँ प्रत्येक ठाउँमा रोजगारहरू खुल्यो होइन।
हजुर
अनि अब नगर प्रहरीहरू पनि अब कति थपिराख्नु भएको छ, सेक्युरिटीहरू लगायत धेरै कर्मचारीहरू, माली दिदीबहिनीहरू धेरैले नै धेरै कर्मचारीले काम पाउनुभएको छ नि त।
हजुर, काम पाउनुभयो, रोजगार।
अझै पाउनेवालै हुनुहुन्छ, अझै फ्याक्ट्रीहरू सञ्चालनमा आएको छैन।
हजुर,
फ्याक्ट्रीहरू सञ्चालन भएपछि धेरै नै के अरे युवा युवतीहरूले चाहिँ रोजगार पाउनुहुन्छ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ धरानको तर्फबाट 3 करोड नेपाली जनताहरूलाई, देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई?
धरानको त सम्पूर्णलाई म के भन्न चाहनुहुन्छ भने हामीले अझै पनि होइन, हामी चाहिँ लाटा नबनाउँ होइन।
लाटा।
हर्क साम्पाङ जस्तै लिडर होइन, हर्क साम्पाङ जस्तै देशको योद्धा एउटा होइन, यस्तो लिडर्सहरू अरू पनि देशमा जन्मिन सकेको होस्, जन्मियोस् र हामी जस्तै युवा युवतीहरू विदेशमा गएर वर्षौँ वर्ष रगत पसिना बेच्न नपरोस् होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङ जस्तै नेताहरूको आगमन होस्, अरू धेरै फ्याक्ट्रीहरू बनोस् होइन, अनि युवा युवतीले देशमै रोजगार पाओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर। हिजो यस्तो बगरमा है तपाईँ हामीले कल्पना गरेको थियौँ त, कस्तो बनिरहेछ यो पार्क तपाईँको विचारमा?
अँ, हजुर हजुर हजुर। हो नि। सो एकदम त्यो सोचेको भन्दा राम्रै भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त सर यो त यसो कोरिया जापानतिर पुगे जस्तो फिल हुन्छ हौ यहाँ आएपछि।
किनभने
हेर्नु त फुलहरू पनि त्यस्तै मजाले है।
हो। हजुर, यहाँ के छ भने अलिक डिजाइनहरू पनि त्यस्तै छ।
हजुर
हाम्रो रोजन आर्टबाट रोजन राई सरले चाहिँ अब डिजाइनहरू पनि त्यस्तै गर्नुभएको छ। अब जे होस्,
सर, तपाईँलाई हर्क साम्पाङज्यू कस्तो लाग्छ? मेयर साहब
उहाँ राम्रै लाग्छ मलाई त, किनभने उहाँ चाहिँ अब देश बनाउने नै हुनुहुन्छ।
हुटुटी भएको नेता भनौँ न,
हजुर, देश बनाउने क्षमता भएको मान्छे हुनुहुन्छ उहाँ चाहिँ जस्तो लाग्छ।
पार्टीका साथीहरूले त विकासै गरेन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ विरोधीहरूलाई? विकास त तपाईँ हाम्रो आँखा अगाडि नै छ त, म क्यामेराले घुमाइदिन्छु एक फोनको।
हजुर हजुर। हजुर।
के भन्न चाहनुहुन्छ पार्टीको साथीहरूलाई?
अब उहाँहरूले अब विकास भनेको अब हेर्नु पर्यो, उहाँहरूले नि आएर हेर्नु पर्यो नि त यो ठाउँ पनि। अब उहाँहरू चाहिँ आउँदा नि नआउने अनि नहेरी अब के बनायो होला र भन्ने उफ्रिने होइन, त्यस्तो होइन। जसले भए पनि विकास गर्दा राम्रो कुरालाई चाहिँ अब साथ सपोर्ट गरेर राम्रो छ, राम्रो गर्नुभयो भनेर अगाडि बढ्नु पर्यो होइन।
विरोधीहरूले त अनि विकासै गरेन भन्नुहुन्छ त।
होइन, विरोध गर्ने त गर्दै गर्छ, आफू पनि नगर्ने, आफू पनि नगर्ने, गर्ने खानेलाई पनि नदिने, त्यो त्यस्तै हो, त्यो त हुँदै गर्छ त्यस्तै हो।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म त्यही हर्क साम्पाङलाई अहिलेसम्म सपोर्ट गरिरहेको छु।
होइन, पहिले चाहिँ लाइफमा यङ हुँदाखेरि कुनै पार्टीको झन्डा झोला बोक्नुभयो होइन?
पहिले चाहिँ यसो हामी चाहिँ होइन, झोला सोला हामी बोकिएन पनि, हामी भोटर मात्रै हो, भोट दिनलाई।
कुन पार्टीलाई लाउनुहुन्थ्यो?
पहिले अब काङ्ग्रेसलाई लगाइन्थ्यो पहिले, अहिले त काङ्ग्रेस पनि त्यस्तै हो।
हजुर,
त्यो गर्दा अहिले हामी चाहिँ अब त हामीले नै अब भोट दिएर अहिले हर्क साम्पाङलाई जिताएका हौँ। अनि अहिले हामी धरान आएदेखि हामीले उसलाई दिइरहेका छौँ। अहिले पनि हामी बाँचे उसैको सपोर्ट गर्नेवाला छौँ।
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ म अर्कोचोटि पनि हर्क साम्पाङले धुलो चुटाउँछ भनेर?
हामी सतै एकदम सत्य तत्य भन्छौँ। हर्क साम्पाङलाई चाहिँ कसैलाई मन नपर्ने कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन। मिसान चौरासीमा अरू पार्टीहरूलाई धुलो चटाउँछ।
चटाउँछ चटाउँछ, यो त फरकै पर्दैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म धरानको यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म आज यहाँभित्रको डिटेल भिडियो बनाउनुको लागि तपाईँहरूको सामु आइसकेको छु। यहाँ यो श्रम संस्कृति पार्कमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी हजुर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
हजुरको शुभ नाम?
मेरो शुभ नाम रिमा गुरुङ,
घर चाहिँ हजुरको?
धरान 16।
धरान सोरा।
हजुर,
तपाईँहरूको यो हुन्छ नि काउन्टरबाट दिनमा कति आम्दानी हुन्छ थाहा छ हजुरलाई?
थाहा छ।
कति जति हुन्छ धेरैमा अनि थोरैमा हुँदा?
एभ्री डे एभ्री डे इक्वल चाहिँ हुँदैन, तर अप डाउन अप डाउन भइरहेको छ।
हजुर हजुर हजुर।
यो पौष महिना लागेपछि चाहिँ लाइक अस्ति एउटा स्याटरडे 54,000 भयो, एउटा स्याटरडे 47,000 भयो, एउटा स्याटरडे 60,000 भयो होइन, एउटा Saturday चाहिँ 64,000 भयो होइन।
ओ my God, 64,000।
यो चाहिँ स्याटरडेको कुरा हो। लाइक अब होलिडे, पब्लिक होलिडे यताउता 30-35 हजार, 40,000, 43,000 त्यस्तो भइरहेको छ होइन। अनि नर्मल डेहरूमा पनि 22-25 हजार त्यस्तो चाहिँ भइरहेको छ।
हजुर, धरानको महानगरपालिकाको सबैभन्दा ठुलो आय स्रोत सायद यो श्रम संस्कृति पार्क होला है अहिले।
श्रम संस्कृति अफकोर्स यो मोमेन्टमा चाहिँ हो। अहिलेको यो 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 कोही के भन्छ, यो वर्ष लागेपछि यो श्रम संस्कृति पार्क बनेपछि चाहिँ यो श्रम संस्कृति पार्कले चाहिँ एकदम श्रमको फलहरू
हजुर, सुन्नु न नि दिदी, अब यो दिनमा कति हजारौँ हजारौँ पर्यटकहरू आउनुहुन्छ?
चाहिँ आइसक्नु भइरहेछ। आउनुहुन्छ, आउनुहुन्छ, नआउनु भए त त्यत्रो पैसा उठ्दै उठ्दैन नि।
हजुर,
हजुर, आउनुहुन्छ।
तपाईँहरू कतिजना हुनुहुन्छ यो टोटल यहाँनिर काउन्टरमा तपाईँ?
काउन्टरमा हामी 6जना छौँ।
हजुर
तल पारी रक गार्डन काउन्टरमा 2जना, रोज गार्डनमा 2जना, यहाँ 2जना होइन।
हजुर,
तर पब्लिक होलिडेमा चाहिँ हाम्रो 2जना स्टाफहरू चाहिँ आउँदैन होइन। जस्तो लाइक स्याटरडे पब्लिक होलिडेमा चाहिँ उहाँहरूको छुट्टी हुन्छ, उहाँहरू आउँदैन। अनि डाइरेक्ट म नै बस्छु तल, तल अनु नै बस्छ डाइरेक्ट।
टोटल काउन्टर 3 ठाउँ होइन?
3 ठाउँ छ हजुर।
3 ठाउँ। कतिको खुसी हुनुहुन्छ तपाईँहरू त आफ्नै देशमा यति धेरै रोजगार गर्नु पाउनु भएको छ?
अब खुसीको त सीमै छैन नि, खुसीको त सीमै छैन नि।
हजुर
तपाईँ नि खुसी हुनुहुन्न, तपाईँलाई नि खुसी लाग्छ नि त होइन। अब जस्तै आफ्नै देशमा जनताले श्रम गरेर बनाएको पार्कबाट यति धेरै आय स्रोत हुँदा तपाईँलाई पनि खुसी लागेको छैन?
हजुर,
लागेको छैन होइन?
हामी त एकदमै संसारकै भाग्यमानी सम्झिन्छौँ नि अहिले, पटक पटक यहाँ आइरहेको छौँ कि।
एक्ज्याक्टली हजुर।
तर मैले तपाईँले अस्तिदेखि जस बोल्नु पऱ्यो भनेको टाइमै मिलेको थिएन, त्यही भएर आज सुरु।
टाइमिङ मिलेर आज अलिकति भिजिटर पातलो हुनुहुन्छ जाडोको कारणले गर्दाखेरि।
हजुर, महोत्सवको कारणले होला, धरान
मौसम भएन, आज जाडो भएर होला, जाडो भएर छ।
जाडो भएर हो। तल धरान डेमा पनि त अनि हजारौँ हजारौँ हुनुहुन्छ।
हजुर हजुर।
दिदी हजुर, अनि यहाँ हुन्छ नि बाहिरी अन्तर्राष्ट्रिय पर्यटकहरू कतिको आउनुहुन्छ? हाम्रो नेपाल बाहिरको राष्ट्रिय पर्यटकहरू त आइहाल्नुहुन्छ, विदेशी पर्यटकहरू?
इन्डियाको विदेशी भन्दा इन्डियाको चाहिँ यति बेला बिहार, सिक्किम, दार्जिलिङको चाहिँ एकदमै बढ्दो
हजुर हजुर, गोराहरू पनि आउनुहुँदो रहेछ होइन?
उसमा हुनुहुन्छ होइन, एकदमै आउनुहुन्छ उताबाट चाहिँ। आउनुहुन्छ, तर थोरै नै आउनुभएको छ। ब्रिटिसहरू चाहिँ त्यो खासै आउनुभएको छैन। जो अब यहाँ स्टुडेन्ट्स हुनुहुन्छ नि, पढ्न आउनुभएको होइन, युनिभर्सिटीमा पढ्ने हुने उहाँहरू चाहिँ आउनुहुन्छ थोरै 8-10 जना।
हजुर, अहिले केही समय अघि पनि यहाँ देखेर क्या मैले।
थोरै थोरै आउनुहुन्छ। तर अहिले एकदमै बढ्दो भिजिटर भनेको चाहिँ सिक्किम, दार्जिलिङ अनि बिहार, त्यतातिरबाट चाहिँ एकदमै बढ्दो छ।
हजुर हजुर, इन्डियाबाट नै प्रख्यात भइसक्यो है इन्डियामा नि यो पार्क।
हजुर, हजुर।
कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई? हर्क साम्पाङज्यू।
मलाई त सोध्नै पर्दैन नि, मलाई त सोध्नै पर्दैन, एकदम बेस्ट होइन, हनेस्ट, अब जस्तो देशले खोजेको जस्तो लिडर होइन, एकदमै।
हजुर हजुर, तपाईँहरू पनि सुरु सुरुमा श्रमदान जानुभयो है?
मैले गयौँ सुरुवात दिनदेखि कि हामी त सुरुमा फर्स्ट डेमा सरले माथि आमगाछीमा स्टार्ट गर्नुभयो बिरुवा रोप्न, त्यहीँबाटै सुरु भएर हामी त।
त्यही त, तपाईँहरू एकदमै भाग्यमानी मान्छे हुनुहुँदो रहेछ, किनभने पहिले देशको निम्ति काम गर्नुभयो, अहिले जब पनि पाउनुभयो, खुसी हुनुहुन्छ होला।
फर्स्टदेखि हो। हजुर हजुर हजुर, एकदमै, हजुर एकदमै।
आफूले बनाएको ठाउँमा आफै कर्मचारी भएर आउँदा कस्तो फिल भयो?
म त होइन, मैले त नेपालमा जब गरेको यो फर्स्टचोटि हो होइन, नेपालमै जब पाएको।
हजुर।
म त अलरेडी 14 वर्ष विदेशमा के अरे श्रम गरेर आएको मान्छे हो होइन।
कुन देश जानुभएको थियो हजुर?
म दुबई।
हजुर। Oh my God.
अनि त्यसपछि अहिले बुढेसकालमा भनौँ न है, जब अब 16-17 वर्षको उमेरमा गएको हो नि त होइन दुबई त।
हजुर हजुर
अब त्यत्रो 12-14 वर्ष अब नेपालमा जागिर नपाएर त हामीले वहाँनिर गएर होइन त्यत्रो रगत पसिना बेच्यो। अहिले अब अहिले सहर आएपछि अब यहाँ प्रत्येक ठाउँमा रोजगारहरू खुल्यो होइन।
हजुर
अनि अब नगर प्रहरीहरू पनि अब कति थपिराख्नु भएको छ, सेक्युरिटीहरू लगायत धेरै कर्मचारीहरू, माली दिदीबहिनीहरू धेरैले नै धेरै कर्मचारीले काम पाउनुभएको छ नि त।
हजुर। काम पाउनुभयो, रोजगार।
अझै पाउनेवालै हुनुहुन्छ, अझै फ्याक्ट्रीहरू सञ्चालनमा आएको छैन।
हजुर।
फ्याक्ट्रीहरू सञ्चालन भएपछि धेरै नै के अरे युवा युवतीहरूले चाहिँ रोजगार पाउनुहुन्छ। हो यस्तै नै त।
कहिले सोच्नु भएको थियो त दिदी धरान यति धेरै डेभलप हुन्छ भनेर?
नो, नेभर नेभर, कहिल्यै सोचेको थिएन है मैले चाहिँ, किनकि यो ठाउँहरूमा हामी पानी नपर्दाखेरि आजभन्दा 10 वर्ष पहिलातिर होइन, 2012, 13, 14तिर चाहिँ पानी पम्प धरानतिर पानी हुन्थेन होइन।
हजुर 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 हजुर
16मा मेरो घरमा त अब पुस माघदेखि नै पानी सुक्थ्यो। अनि मेरो आमाजू घरमा चाहिँ अलिअलि आउँथ्यो, आमाजू घरबाट लाँदै पानी चलाउँदै गर्थ्यौँ हामी। अनि दिउँसो चाहिँ काम हुन्थेन होइन।
हजुर
काम नहुँदाखेरि चाहिँ हामी यतातिर कपडा धुनु होइन, सिमली सागहरू किन्नु आउँथ्यो कि।
हजुर। यो खोलामा, सर्दो खोलामा।
खोलाहरू मात्रै थियो, यतातिर बारीहरू थियो, ढुङ्गाहरू थियो। टाइम पासको लागि चाहिँ हामी खोला खोलै आउँथ्यौँ क्या जानकी चोकबाट।
हजुर।
अब यस्तो ठाउँ चाहिँ यस्तो हुन्छ भनेर इमेजिनै गरेको थिएन होइन।
जब चाहिँ कस्तो छ त तपाईँहरूको जब
कस्तो जब कस्तो छ,
यहाँ काउन्टरमा बस्ने?
आनन्द छ, बसेको छौँ, टिकट च्यातेको छौँ, दिएको छौँ, पैसा उठाएको छौँ, राम्रो छ नि।
हजुर हजुर।
हजुर।
होइन, अब जब भनेपछि त जहाँ पनि वफादार हुनु पऱ्यो नि त, जिम्मेवारी दायित्व बढ्छ।
वफादार, जिम्मेदार। फेरि यो काउन्टरको कुरा भन्दा एकदम रिक्सी कुरा हो क्या होइन, रिक्सी कुरा हुन्छ।
हजुर।
अब जस्तै मैले दुईवटा टिकटको ठाउँमा तिनवटा टिकट झिकेर दिइहालेँ भने पनि 15 रुपियाँ म आफैले पेमेन्ट गर्नुपर्ने हुन्छ।
गोजी बारो झिक्नु पऱ्यो होइन।
हजुर, रिक्सी त रिक्सी हुन्छ, हर कामको रेस्पोन्सिबिलिटी हुन्छ नि त।
दिदी हजुर, यहाँ यत्रो यो ठुलो हुन्छ नि, अब श्रम संस्कृति पार्क भनेपछि त अहिले विश्वभरि चर्चा परिचर्चा छ, यत्रो ठुलो यो पार्कमा पनि किन यो अफिस हुँदै पनि सिसी क्यामेरा नभएको होला?
सिसी क्यामेरा छ त, किन छैन सिसी क्यामेरा?
छ? देख्दिनँ त कता?
टोटल्ली छ। सिसी क्यामेरा छैन भनेर बदतमिज गर्नेहरूलाई त हामीले त क्याप समाइहाल्छ त। फेरि सिसी क्यामेरा छ नि, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर ठाउँ ठाउँमा लेखेको छ नि। सिसी क्यामेरा छ, किन छैन?
अनि यो अफिसभित्र चाहिँ देखिनँ र तपाईँलाई सोधेँ मैले।
हो, अफिसभित्र चाहिँ छैन, अफिसभित्र चाहिँ छैन, तर सिसी क्यामेरा सबै ठाउँमा छ।
हजुर
माथि आरा धरानदेखि लिएर गएर प्रत्येक ठाउँमा सिसी क्यामेरा छ।
हजुर, बाहिरतिर त छ।
त्यहाँ पुलमा नि देख्नुभयो होइन, पुलदेखि लिएर गएर सबै छ नि।
हजुर हजुर
सेक्युरिटी अहिलेको सबैभन्दा ठुलो सेक्युरिटी नै सिसी क्यामेरा हो।
हजुर।
अनि सिसी क्यामेरा किन छ नि।
सुरुमा श्रमदानमै जानुभयो, पछि आफैले बनाएकोमा आफ्नै ठाउँमा काम गर्नु पाउनुभयो है तपाईँहरूले।
हजुर,
सायद अब धेरै इमान्दारी हुनुहुँदो रहेछ होइन तपाईँहरू?
इमान्दारी हुनैपर्छ नि, इमान्दारी हुनैपर्छ नि, नेपाली भएर हुनु पर्दैन भन्नुहोस् त।
हजुर हजुर।
तपाईँ बदमास हुनुहुन्छ?
होइन, हुनु त पर्छ कि दिदी, तर सबैभन्दा इमान्दारीले पाउने हो नि त यस्तो हुन्छ नि काउन्टरको जब त।
तपाईँ बदमास हुनुहुन्छ? हजुर
अब हर्क साम्पाङज्यू मार्फतै त पाउनुभयो होला तपाईँहरूले। अब यहाँनिर यत्रो काउन्ट जिम्मेवारी वहन गरिराख्नु भएको छ, जस्तो तस्तोले त पाउँदैन नि त यस्तो काउन्टरमै त जब। त्यही भएर भन्न चाहेको।
हजुर, इमान्दारिता त हुनैपर्छ प्रत्येक नेपालीहरूमा है। नेपालीहरू चाहिँ कोही पनि गद्दारी नहोस् भन्छु है म चाहिँ, इमान्दारी नै हुनुपर्छ होइन।
हजुर हजुर दिदी हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ होइन।
हजुर,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ धरानको तर्फबाट 3 करोड नेपाली जनताहरूलाई, देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई?
धरानको त सम्पूर्णलाई म के भन्न चाहनुहुन्छ भने हामीले अझै पनि होइन, हामी चाहिँ लाटा नबनाउँ होइन।
लाटा।
हर्क साम्पाङ जस्तै लिडर होइन, हर्क साम्पाङ जस्तै देशको योद्धा एउटा होइन, यस्तो लिडर्सहरू अरू पनि देशमा जन्मिन सकेको होस्, जन्मियोस् र हामी जस्तै युवा युवतीहरू विदेशमा गएर वर्षौँ वर्ष रगत पसिना बेच्न नपरोस् होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङ जस्तै नेताहरूको आगमन होस्, अरू धेरै फ्याक्ट्रीहरू बनोस् होइन, अनि युवा युवतीले देशमै रोजगार पाओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर। कल कारखाना नेपालमै खोलिनु पर्यो होइन तपाईँले भनेअनुसार उद्योगहरू।
खुल्लिनु पर्यो, एक्ज्याक्टली हो नि।
हस् दिदी हजुर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो जाडोको मौसममा यति धेरै यहाँनिर पर्यटकहरू आउनु भएको छ, गोरा गोरेनीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू अहिले भर्खर टिकट काटेर छिरिसक्नु भएको छ। धरानको सबैभन्दा अहिले ठुलो आय स्रोत भनेको यो श्रम संस्कृति पार्क हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम यसको चर्चा परिचर्चा छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा छिरिसकेको छु। तपाईँहरूलाई म यहाँको चारैपट्टिको दृश्यहरू देखाउन चाहन्छु। यहाँ चाहिँ एकदमै राम्रो अहिले होइन, जो अब हामीले सायद यो कल्पना बाहिरको भन्दा नि फरक पर्दैन, यस्तो राम्रो यहाँ बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद यो कसैले पनि सोचेको थिएन। हिजो चाहिँ यो ठाउँलाई चाहिँ एकदमै बगर थियो, तर जब मेयर हर्क साम्पाङज्यूले चाहिँ चुनाव जितेर आएपछि हेर्नुहोस् त, तपाईँहरू नै चकित पर्नुहुन्छ। यहाँ चाहिँ कोरिया जापान जस्तो पार्क बनेको छ, हेर्दा पनि एकदमै स्तरीय छ। म तपाईँहरूलाई अब भिजिट गराउन चाहन्छु। यसको सबैभन्दा अब यो आर्ट गर्ने भनेको चाहिँ हाम्रो रोजन कला, हाम्रो रोजन राई हो, जस उहाँ चाहिँ उता खोटाङको हुनुहुन्छ, उहाँको सबै यो कलाहरू चाहिँ हो। अनि यो पार्क चाहिँ कसरी बनेको छ भने तपाईँहरूलाई वास्तवमा भन्नुपर्दा सरकारको बजेट 1 रुपियाँ जिरो बजेट पनि होइन। यो देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनका धनी जनताहरूले चाहिँ यो आफ्नो आफ्नो स्पोन्सरमा बनाइदिनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबै दाताहरूले बनाएको एकदमै राम्रो छ। यस्तो हुन्छ नि यो तपाईँहरूले अब यो एउटा गमला बनाइदिनु भयो भने तपाईँहरूको नाम शुद्ध हुन्छ, यहाँ कति डोनेसन गर्नुभएको यसरी बनिरहेको छ। अनि तपाईँहरूलाई म यतातिर जोड्न चाहन्छु, यो चाहिँ हाम्रो पुर्खाहरू चाहिँ पहिले यस्तै हुनुहुन्थ्यो अरे क्या। हाम्रो पुर्खाहरू अब भोजपुर, उता सङ्खुवासभा, खोटाङ अनि उता सोलुहरूकोले चाहिँ अब पहिले पहिले चाहिँ यहाँ अब धरानबाट टक्क यो साँगुरी बाटो हुँदै धनकुटा हुँदै जानुहुन्थ्यो अरे क्या, यहाँ माथि भेरेटार निक्लेर। अनि यो अहिले चाहिँ एकदमै राम्रो बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब पौराणिक छ जो अब पहिले हाम्रो पुर्खाहरू भनेको त गाडी नहुँदाखेरि त प्रायः यस्तो ढाकारहरू बोकेरै त अब जीविकोपार्जन गर्यो। अब नेपाल देशको होइन, अब विकास नहुँदा पहिले पहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, यस्तो राम्रो राम्रो मूर्तिहरू बनाउनु भएको छ। यहाँ सबै संस्कार संस्कृति झल्किने कल्चरहरूलाई समेट्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। अनि म देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्णले साल्पा सिल्चुङ मिडियालाई पनि सब्सक्राइब लाइक गरेर जोडिनुहोस्। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्। हेर्नुहोस्, यस्तो दामी दामी बनाउनु भएको छ, सायद यो कल्पनाभन्दा बाहिर आएको। म तपाईँहरूलाई यहाँ देखाउँछु, यस्तो राम्रो बनाउनु भएको छ चट्ट है। यहाँनिर धेरै पर्यटकहरू आउनुहुन्छ। यहाँ अघि तल मैले काउन्टरको दिदीसँग पनि केही भलाकुसारी गरिसकेँ। दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो धेरै पर्यटकहरू चाहिँ सिक्किम, दार्जिलिङको आउनुहुँदो रहेछ, अनि तलतिर बिहारको पनि आउनुहुँदो रहेछ। आज चाहिँ मौसम पनि एकदमै अलिक जाडो जाडो छ। अब यहाँ काम गर्नुहुने हामी केही मिस्त्री दाईहरूसँग अनि केही सानो भलाकुसारी गर्नेछौँ। सर हजुर नमस्कार, हजुरलाई स्वागत छ है साल्पा सिल्चुङ मिडियामा।
नमस्कार। हस्, ल यहाँलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्ला अहिलेसम्म।
चिटिक्कै बनाइसक्नुभएछ त, कलर गर्दै हुनुहुन्छ हो?
कलर, यो कलर चिटिक्क पनि यसले चाहिँ खिया लाग्नुबाट सेभ गर्छ, त्यो पनि हो, अनि राम्रो पनि देखिन्छ, त्यो भएर त्यही भएर हजुर।
हजुर, यो माथि रटहरूलाई राम्रो पनि देखिन्छ है। कति खुसी हुनुहुन्छ आफ्नै देशमा रोजगार गरिराख्नु भएको छ?
निकै खुसी नै छौँ भनौँ न। अब आफ्नै ठाउँमा होइन, आफ्नोमा अब यसरी रोजगार पाउनु अनि अब देशलाई अलिकति जस ठाउँलाई अलिकति चिनाउनु पाउनु भनेको त त्यत्तिकै खुसी लागिहाल्छ नि।
हिजो यस्तो बगरमा है तपाईँ हामीले कल्पना गरेको थियौँ त, कस्तो बनिरहेछ यो पार्क तपाईँको विचारमा?
हजुर हजुर हजुर। हो नि। सो एकदम एकदम त्यो सोचेको भन्दा राम्रै भएको छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने
मलाई त सर यो त यसो कोरिया जापानतिर पुगे जस्तो फिल हुन्छ हौ यहाँ आएपछि।
हजुर, हो।
हेर्नु त फुलहरू पनि त्यस्तै मजाले है।
हजुर, यहाँ के छ भने अलिक डिजाइनहरू पनि त्यस्तै छ।
हजुर
हाम्रो रोजन आर्टबाट रोजन राई सरले चाहिँ अब डिजाइनहरू पनि त्यस्तै गर्नुभएको छ। अब जे होस्,
सर, तपाईँलाई हर्क साम्पाङज्यू कस्तो लाग्छ? मेयर साहब
उहाँ राम्रै लाग्छ मलाई त, किनभने उहाँ चाहिँ अब देश बनाउने नै हुनुहुन्छ।
हुटुटी भएको नेता भनौँ न।
हजुर, देश बनाउने क्षमता भएको मान्छे हुनुहुन्छ उहाँ चाहिँ जस्तो लाग्छ।
पार्टीका साथीहरूले त विकासै गरेन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ विरोधीहरूलाई? विकास त तपाईँ हाम्रो आँखा अगाडि नै छ त। म क्यामेराले घुमाइदिन्छु एक फोनको।
हजुर हजुर, हजुर।
के भन्न चाहनुहुन्छ पार्टीको साथीहरूलाई?
अब उहाँहरूले अब विकास भनेको अब हेर्नु पर्यो, उहाँहरूले नि आएर हेर्नु पर्यो नि त यो ठाउँ पनि। अब उहाँहरू चाहिँ आउँदा नि नआउने अनि नहेरी अब के बनायो होला र भन्ने उफ्रिने होइन, त्यस्तो होइन। जसले भए पनि विकास गर्दा राम्रो कुरालाई चाहिँ अब साथ सपोर्ट गरेर राम्रो छ, राम्रो गर्नुभयो भनेर अगाडि बढ्नु पर्यो होइन।
मेयर हर्क साम्पाङज्यू जब मेयर पद सम्हालिसकेपछि तपाईँले उहाँको कामहरू, उहाँले धेरै काम गरिराख्नु भएको छ, हामीले प्रचार प्रसार गरेर साध्य छैन।
हजुर।
100मा कति प्रतिशत दिनुहुन्छ उहाँलाई? तपाईँले दिनुपर्दा नम्बर काउन्ट गर्दा 100मा कति प्रतिशत?
अब उहाँले अब त्यो पनि अब ठाउँ अनुसार पानीको लागि त 100मा 100 हो होइन।
100मा 100, 1% पनि कम छैन,
कम छैन। अब खास उहाँको अब त्यो घोषणा पत्र नै पानी नै थियो होइन।
पानी नै हो।
अनि त्यो भएर उहाँ चाहिँ अब 100% नै भन्नुपर्छ। अब यो भनेको त साइड विकास हो, यिनीहरू भएकै हो नि, कसैले सोच्दै नसोचेको। यो भनेको त उहाँको विकास कसरी भयो भने यहाँदेखि आम्दानी भयो नि त, नसोचेको आम्दानी भयो नि त होइन।
हजुर, धरान उपमहानगरपालिका सबैभन्दा आम्दानीको स्रोत भनेको यो श्रम संस्कृति पार्क अरे होइन?
अनि स्रोत पार्क अहिले त्यही नै भइरहेछ सबैभन्दा ठुलो।
अहिले दिनमै 60,000सम्म
हजुर। अनि त्यो भएर उहाँले विकास नगरेको होइन, विकास चाहिँ अब गर्दै हुनुहुन्छ। अझै मौका पाउनुभयो भने धेरै गर्नुहुन्छ विकास।
कि विरोधीहरूको सातो गइसकेको हो सर विकास भएको देखेर?
त्यही त मेन त मुख्य कुरो यस्तो पनि होला, उहाँहरूको सातो जानुको चाहिँ अब हामीले चाहिँ अब मौका नपाउने भयो देश बनाउने भन्ने कुरामा चाहिँ सातो गएको होला। ठिकै छ, उहाँहरूले नि अब राम्रो गर्नुभयो भने, अब राम्रो सोच लिएर अगाडि बढ्नुभयो भने राम्रै हुन्छ, उहाँहरूले नै चान्स पाउनुहुन्छ होइन।
अरू पार्टीहरूको चान्स छ र देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले त के भन्नुहुन्छ, धरानमा चाहिँ मेयर हर्क साम्पाङको अब हर्कबाद सुरु भयो, मिसान चौरासीमा 10वटा दलहरूको पत्तासाफ हुन्छ भन्दैछ।
अब हो, अहिलेसम्म यो यस्तो ऊ नै आएको थिएन, स्थिति नै कुनै नेताले ल्याउनु भएको थिएन नि त। जस्तै अब अहिले श्रम संस्कृतिको अब विकास भयो होइन।
हजुर
अब धरानमै मात्र नभएर नि काठमाडौँ ठाउँ ठाउँ कता कता ठाउँ ठाउँ सुनिन्छ। अब आफ्नो श्रम गरेर हरेक कुरा के के बन्दै गरेकोहरू अब सुनिन्छ होइन।
हजुर,
अब यो कुरालाई चाहिँ अब उहाँले अब विकास गर्नुभयो। अब बिस्तारै गर्दै यो कुरा चाहिँ अब हरेक गाउँ गाउँदेखि लिएर सहर सबैले चाहिँ यसलाई चाहिँ फलो गर्नु पर्यो होइन। यसलाई चाहिँ अगाडि बढाउनु पर्यो यो श्रम संस्कृतिलाई चाहिँ। अनि त्यस पछाडि देश बनिहाल्छ होइन।
देश बनिहाल्छ।
बनिहाल्छ।
अब तपाईँहरूले त सायद यहाँ काम गर्नुभएको कति 1 वर्ष 2 वर्ष कति भयो सर?
हाम्रो यो कन्टिन्यू यहाँ यसको काम गरेको त 5-6 महिना भयो होला। सुरुमा हामीले उहाँ आराधरन बनायौँ, त्यहाँ लाग्यो टाइम, त्यहाँ पनि लाग्यो।
हजुर,
त्यस पछाडि यता गरेको लगभग सुरुदेखि त 2 वर्ष क्रस भइसक्यो होला।
धरानलाई सुन्दर बनाउनु भयो होइन?
हजुर हजुर।
सुरु सुरुमा यति धेरै विकास हुन्छ भनेर कल्पना गर्नुभएको थिएन होला है काम गर्दै सुरुमा त?
अब त्यो त सोच्दै नसोचेको, यति राम्रो चल्छ यो, यति राम्रो बन्छ भन्ने हामी बनाउनेले पनि अब सोच्नु सकेका थिएनौँ नि होइन। अब बनाउँदै जाँदा अब डिजाइनर मूर्तिकार भएपछि त त्यत्तिकै बन्ने भइगयो नि।
जे पनि हुँदो रहेछ, काम गर भने देश बन्छ होइन, दुई मत छैन।
हजुर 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 हजुर, दुई मत छैन।
रोजन दाई आज धेरै भयो नि, आज म चाहिँ होइन एक हप्ता जति भइसक्यो मैले नदेखेको, कता हुनुहुन्छ उहाँ?
उहाँहरू अहिले पर धरान 4मा
धनबहादुर राई।
वडा नम्बर 4 को अध्यक्षज्यूले त्यहाँ एउटा योजना निकाल्नु भएको छ, ढुङ्गे कला मूर्ति भनेर ढुङ्गा खोपेर, अनि त्यतातिर पनि हुनुहुन्छ।
हजुर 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 हजुर
अनि अब उहाँको त मूर्तिको कामहरू आइ नै रहन्छ नि त। उहाँ अब यहाँको काम हुँदै उहाँको नि काम भइरहेको हुन्छ।
हजुर
अब के भने यहाँको मात्र काम गरेर भएन, बाहिरको मान्छेले त फेरि मार्छ, अरूको अर्डर पनि गर्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो भएर उता यता तल स्टुडियो बनाउने ठाउँमा सबैतिर व्यस्त।
तपाईँहरूलाई त अब जिन्दगीभरि रोजगार खुलो है सर, यसरी बुझ्दा हुन्छ।
हजुर। अब हाम्रो त त्यो हुन्छ, किनभने अब यहाँ नहुँदा अब मूर्तिको अर्डर मूर्तिमा जान्छौँ हामी, अब यहाँ सिद्धियो भने होइन, त्यसरी अब फेरि अर्को ठाउँ अब कुनै ठाउँ अब त्यसरी आउँछ।
हजुर
अब माथि यो साँगुरीगढीमा पनि त्यो मूर्तिहरूको आएको होला 8-10वटा, तिनीहरू गर्दै गर्दै एउटा दुइटा एउटा दुइटा गर्दै थपिँदै भ्याइ नभ्याइ नै हुन्छ नि।
हजुर हजुर। विदेश कहिले जानुभयो सर तपाईँ जिन्दगीमा?
विदेश त म गएँ, गएको थिएँ, गएर आएको थियो पहिला।
हजुर हजुर। अहिले आफ्नै देशमा रोजगार है, तपाईँहरूलाई खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छौँ, किनभने आफ्नो देशमा रोजगार गर्दा चाहिँ अब के हुन्छ भने जस्तै यस्तै ठाउँहरू बनाउनु पाउँदा चाहिँ झन् राम्रो, किनभने यो ठाउँहरूले अब हामीलाई पनि चिनाउँछ नि त, काम गर्नेलाई पनि।
हजुर हजुर। कसले बनायो भन्दा
कसले बनायो भनेर जस्तै अब मिडिया मार्फत तपाईँहरू आउनुहुन्छ, हामीलाई देखाउनुहुन्छ, ओ यिनीहरू काम गर्ने रहेछ भनेर। अब बाटोमा हिँड्दा पनि उहाँहरूले ए उनीहरू त त्यहाँ काम गर्ने त्यस्तो बनाउने पो भन्ने कुराहरू पनि आउँछ होइन।
सर तपाईँ एकदमै व्यस्तताको बावजुद पनि बोलिदिनु भयो।
त्यसो गर्दा
अब जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
हजुर। अब त्यही त, अब देश बनाउनु छ भने अब सबै कुरा विचार गर्नु पर्यो, नेता पनि विचार गर्नु पर्यो।
हजुर
अब मेन कुरो चाहिँ अब नेतृत्व गर्ने मान्छे नै राम्रो छान्नु पर्यो होइन।
हजुर
त्यस पछाडि अब राम्रो मान्छे छानेर मात्र भएन, हामी उहाँको पछाडि लाग्नु पर्यो नि।
हजुर
जस्तै अहिले हाम्रो हर्क साम्पाङ मेयरलाई छानेर कोही नगएको होइन, ए घरमै बसेर हर्क साम्पाङले गरेन भनेको भए त हुन्थ्यो त?
हजुर
हुन्थेन नि। भन्दै बसेको भए हुन्थ्यो? हुन्थेन नि। सबै अब गर्ने मान्छे आयो, ल्याएर पनि आफूले पनि सपोर्ट गर्नु पर्यो, आफू पनि लागि पर्नु पर्यो।
हजुर हजुर।
त्यो भएपछि देश बन्छ होला पक्कै नै।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद उहाँलाई।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ सासी दिदीले चाहिँ पुरा गाडी कुदाइराख्नु भएको छ। नेपालीहरूले चान्स पायो भने गर्नुहुन्छ, एकदमै खतरा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा म यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विकासले आकाश चुमेको छ। मेयर हर्क साम्पाङको विरोधीहरू चाहिँ यहाँ आएर हेर्दा हुन्छ है। सायद यो कसैले सोचेको पनि थिएन। फेरि यो सरकारी बजेट पनि 1 रुपियाँ पनि छैन, यो सबै श्रम दानबाट बन्दैछ भनौँ न। त्यही पनि दाताहरूले देश विदेशमा बस्नुहुने सम्पूर्ण मनका धनी नेपालीहरूले दिनुभएर चाहिँ यहाँनिर बनिरहेको छ। बुवा तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार गर्नु नि।
ए नमस्कार, बलबहादुर गुरुङ,
नमस्कार। हजुरको शुभ नाम? बलबहादुर गुरुङ। घर सूर्यमार्ग,
सूर्यमार्ग टेम्पो स्ट्यान्ड
टेम्पो स्ट्यान्ड। हर्क साम्पाङ कस्तो नेता हो?
होइन। यो सबै अरू नेता मरेको पुग्थ्यो रहेछ, हर्क साम्पाङ चाहिँ जिउँदो नेता पुगेछ,
तपाईँले भनेअनुसार नेपालको सबै नेताहरू मरेको, हर्क साम्पाङ मात्र जिउँदो।
मरेको जिउँदो पुगेर यति भए नि हामीले यहाँ देखाइदिएर हेर्नु पायो। राम्रो
विरोधीहरूले त अनि विकासै गरेन भन्नुहुन्छ।
यहाँ मेरो बाख्रा चर्न आउँथ्यो, त्यत्तिकै दिनभरि खेलेर जान्थ्यो, घारी थियो।
हजुर
अब गर्दा त हुने रहेछ नि यस्तो खाले कुरा भनेपछि अब त्यो खुइखुत्रो खन्नेहरू त के हो त भन्दा त्यसो नगरे फेरि हाम्रो चेतनशील आउँदैन।
हजुर।
उसको पनि कुरा सुन्दै गर्ने, हामी काम गर्दै गर्ने, अनि मात्रै हामी माथि पुग्छौँ।
धरानमा धेरैजनाले रोजगार पाउनु भएको छ अहिले है।
रोजगार त पाउनु त स्वाभाविक हो नि, हो कि त। काम नगर्ने मान्छे जाँदा त ऊ आफै पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। अहिले जुन जिउँदो र मरेको भनेर चाहिँ अर्काले गरेको पनि खुइखुत्रो खन्ने, आफूले नगर्ने, त्यस्तै मात्रै हुन्थ्यो भनेदेखि
अनि बुवा अनि किन पटक पटक हर्क साम्पाङलाई मुद्दा लाउँछ विरोधीहरूले?
होइन। त्यो त भनिहाल्यो नि, गर्ने मान्छेको नाम बेग्लै हुन्छ अरे, हो कि त।
हजुर
त्यो खालको कुरा उसले त त्यो विरोध गरेको त सेबासी दिँदैछ मलाई भनेर उसले चाहिँ हल्का कुरा लिएर आफूले कर्तव्य आफूले पुरा गर्नुपर्ने।
हजुर, हल्का सम्झिँदैछ। तपाईँ कुन पार्टीबाट आबद्ध हुनुहुन्छ?
म एमालेबाट
एमाले। अनि पार्टीको झोला त बोक्नै रहेछ तपाईँले पनि।
बोकेको छैन
एमाले काङ्ग्रेसले त खेदै खनिरहेछ भन्छ त हर्क साम्पाङलाई, यो सत्य हो?
होइन, त्यो त भनिहाल्यो नि, एमाले पनि खेद्छ नि जसले पनि। तर त्यो के हो त भन्दाखेरि खेद्दै गर्छ, खेदो गरेको त के भनेको त तिमी सच्चा भएर काम गर भनेर त्यो भनेको र उसको कुरै नसुने, स्याबास तिमीले भनेको राम्रो भनेर उसले माथि जानुपर्ने हुन्छ
तपाईँलाई एमाले प्यारो कि हर्क साम्पाङ प्यारो?
होइन। म त पार्टी सिस्टमको मान्छेले आफ्नै पार्टी प्यारो छ नि
त्यसो भए तपाईँको विचारमा हर्क साम्पाङले विकास गरेन।
होइन। काम त गर्यो, त्यो त उसको काम गराइ त के हो भनेदेखि अघि भने जस्तो कुरा जसले गरेन भन्दै गर्दाखेरि उसले चाहिँ नफुर्की नसुर्किकन कर्मबद्ध काम गर्दै जानुपर्ने हुन्छ उसले चाहिँ।
अब पार्टी छोड्ने सम्भावना कतिको छ बुवाले?
अब छैन
एमाले है जिन्दगीभरि।
हो उहिलेदेखि हो।
त्यहाँ कसरी उब्जेको भन्दाखेरि मलाई कहाँ जाउँ के कसो गरौँ भनिरहेको थिएँ, के पार्टीमा जाँदा ठिक हुन्छ भनिरहेको थिएँ। धेरै जस्तो स्कुलको मास्टरहरूलाई सोध्थेँ घरमा क्या पाहाडमा।
हजुर।
अनि एउटा यो झापाबाट गएको रहेछ एउटा क्षेत्रीय बाहुन गाउँमा, सर यस्तो खाले कुरा के हो भन्दाखेरि अनि आफ्नो गाउँको सरले चाहिँ के भन्यो भने म पनि एमालेमा भन्थेँ, भोलि पर्सि केमा गयो चाहिँ। त्यहाँबाट त्यो झापाबाट आएको क्षेत्रीयको बाहुनले चाहिँ के भन्यो भने उता चिनमा चाहिँ भोट हुँदै थियो अरे,
सर्टकटमा पनि सर है, त्यो लामो भइगयो।
हजुर।
चिम्पान सिप भन्ने र मम्चेतुमको।
हजुर।
अनि त्यो धुमधाम भोट हुँदै गर्दाखेरि जापानले चाहिँ आक्रमण गरेछ अरे।
हजुर।
अब यिनीहरूको गृह युद्ध छ, त्यो बेलामा हामी लडाइँ जित्नुपर्छ, जित्छौँ भनेर लडाइँ गर्दा ल्याउँदा सिलगढीसम्म ल्याएको थियो अरे हो त।
हजुर हजुर।
त्यहाँदेखि अनि फेरि लडाइँ साम्य गरेर त्यहाँबाट चाहिँ अनि उता घरको लडाइँ साम्य गरेर भोटको ढोङसङ थन्क्याएर अनि लडाइँ गर्नु जापानसँग गएछ, जापानलाई उता पन्छाएर त्यहाँबाट त्यो मम्चेतुमले जितेछ अरे।
हजुर। कम्युनिस्ट भयो।
हो जितेछ अरे। त्यो जितेपछि के गर्दैछ अरे त भन्दा सबै मान्छेले खाली बस्नु नपाउने।
हजुर।
अहिले धरानको मान्छेहरू सबै खाली देख्छु म,
अनि बुवा, अनि त्यो चाइनाको कम्युनिस्ट र नेपालको एमाले त जोड्नु मिलेन नि।
होइन त्यो पहिला आउँदाखेरि कुरा, अब पछि आएर त के के भयो भने अहिले सबै छैन।
तपाईँहरूको त अहिलेको एमालेको।
त्यहाँबाट अनि तपाईँ के भइदियो त भन्दाखेरि कोक्रोको बलाखलाई पनि खुट्टा हल्लाउँदाखेरि चाहिँ मिसिन राखिदिएर सबैले काम गर्ने भएछ अरे।
हजुर।
त्यहाँबाट अनि हामी जस्तै त्यहाँ पनि के लाउँ के खाउँ कहाँ को के गर्ने सबै विथिति र विचलन थियो अरे।
हजुर।
त्यो मम्चेतुमले त्यति कन्ट्रोल गरेको अरे भन्दाखेरि म चाहिँ कम्युनिस्ट भएको, भोलि पर्सि आफ्नो मेरो ज्वाइँ आयो उता मन्त्री बनेर माननीय बनेर उता आऊ भनेर भन्दै गइनँ।
हजुर बुवा, म तपाईँलाई फेरि बस्न जोड्न चाहन्छु। अब म काठमाडौँतिर जोड्न चाहन्छु, बस्नु न बुवा। अनि तपाईँ एमाले हुनुहुँदो रहेछ होइन? एमाले। अनि किन सम्माननीय प्रधानमन्त्री केपी ओलीको चर्चा परिचर्चा छैन, हर्क साम्पाङ मेयरको चर्चा परिचर्चा छ, के भएर होला?
त्यो हुनुको कारण के हो त भन्दाखेरि केपी ओली के भयो त भन्दाखेरि जानेर पनि नजान्ने भयो, बुझ पचायो उसले। किनभने बाहुनले त वेद पढेको हुन्छ नि, वेदले समातेर खै लगेको त। हर्क साम्पाङ के भयो त भन्दा तपाईँ हामी जस्तै सिधा सादा, सिधा सादा भइसकेपछि लक्ष्मण मेरे काम नाम सिधा सादा काम भने सिधा रूपले गर्दाखेरि त हुँदो रहेछ भन्ने खालको छन्द हर्क साम्पाङले निकालेको छ।
सिधा सादा।
अब भोलि
तपाईँ अनि एमाले भएपछि त केपी बाह्र तपाईँ यो सेम हो नि।
होइन त्यो भनेको कुरा बेग्लै हो। त्यस्तो केपी कति आउँछ कति मासिन्छ हो त, या पार्टी नै मासिन्छ, तर आफ्नो आफ्नो सिद्धान्त लिएर बस्ने भनेको कुरा चाहिँ कहिलेदेखि त भन्दाखेरि पञ्चायतकालमा पनि त्यस्तो थियो, तर त्यो बेला जताबाट गयो भने त्यो एकै ठाउँ पुग्थ्यो।
हजुर।
यहाँ चाहिँ के भइदियो त भन्दाखेरि बहुदल
बौद्ध
लोकतन्त्र, वाक स्वतन्त्र, गणतन्त्र आएकोले गर्दाखेरि
लोकतन्त्र। बुवा, म अब यतातिर जोड्न चाहन्छु तपाईँलाई। अब हर्क साम्पाङज्यू मेयर साहबले पनि पार्टी खोल्दै हुनुहुन्छ, तपाईँले एमाले छोड्ने कतिको सम्भावना छ?
होइन खोलेर आयो भने त छँदैछ नि त हामी त।
छोड्ने सक्नुहुन्छ?
खोलेर राम्रो हुँदै आयो भने त त्यहाँ जानुलाई हामीलाई के फरक छैन नि। हामी नेता हुनु पर्ने खालको मान्छे नै होइन, हुने पनि होइन।
हजुर।
एउटा सिद्धान्त आफूले बोकी ल्याएको भन्ने मात्रै हो।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब अरू हुर्किँदै बढ्दै यसरी जानु पाऊँ, हर्क साम्पाङ जस्तै हामी पनि सबैलाई उसले जसरी
हर्क साम्पाङलाई धन्यवाद भन्नु न, त्यस्तै नेता बन्नुपर्छ देशमा नि।
प्यारो गरेर माथि पुऱ्याएको छ, नफुर्किनु होला, सबैको मनमा भित्र पसेर काम गर्नु होला, त्यही भन्नु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। बुवा, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार हजुर सबैलाई।
हजुरको शुभ नाम?
मेरो परशुराम राई हो, खोटाङ अहिलेको रावाबेसी गाउँपालिका।
घर? खोटाङ। हजुर। पहिले चाहिँ कुन गाउँ हो तपाईँको?
मेरो पहिले हाउसुर गाविस थियो, अहिले रावाबेसी भन्यो, अहिले वडा नम्बर 6 पर्छ।
हजुर। हजुर।
अहिले म फिलहालमा चाहिँ धरान तेराईमा बस्छु, सूर्यमार्ग।
हजुर, खोटाङ भनेपछि चामलिङ राई हो, दुमी।
म दुमी हो हजुर। हजुर,
तपाईँलाई हर्क साम्पाङज्यू कस्तो लाग्छ?
हर्क साम्पाङ भनेको एकदम एकदम महत्त्वपूर्ण मान्छे हो। उहाँ जस्तो मान्छेले यस्तो हाम्रो यो बगरलाई यस्तो बनाउनु भयो, उहाँ जस्तो नेता हामीलाई चाहिन्छ।
हजुर। अनि विरोधीहरूले त अनि विकासै गरेन भन्नुहुन्छ त।
अनि विरोध गर्ने त गर्दै गर्छ, आफू पनि नगर्ने, आफू पनि नगर्ने, गर्ने खानलाई पनि नदिने, त्यो त्यस्तै हो, त्यो त हुँदै गर्छ त्यस्तै हो नि।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म त्यही हर्क साम्पाङलाई अहिलेसम्म सपोर्ट गरिरहेको छु।
होइन, पहिले चाहिँ लाइफमा यङ हुँदाखेरि कुनै पार्टीको झन्डा झोला बोक्नुभयो भएन?
पहिले चाहिँ यसो हामी चाहिँ होइन, झोला सोला हामी बोकिएन पनि, हामी भोटर मात्रै हो, भोट दिनलाई।
कुन पार्टीलाई लाउनुहुन्थ्यो?
पहिले अब काङ्ग्रेसलाई लगाइन्थ्यो पहिले, अहिले त काङ्ग्रेस पनि त्यस्तै भयो।
हजुर।
त्यो गर्दा अहिले हामी चाहिँ अब त हामीले नै अब भोट दिएर अहिले हर्क साम्पाङलाई जिताएका हौँ। अनि अहिले हामी धरान आएदेखि हामीले उसलाई दिइरहेका छौँ। अहिले पनि हामी बाँचे उसैको सपोर्ट गर्नेवाला छौँ,
अब अरू पार्टीलाई भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
हालिँदैन।
मेयर साम्पाङज्यूले पनि पार्टी खोल्ने चर्चा परिचर्चा छ, त्यो पार्टीमा जाने सम्भावना कतिको छ हजुरको?
अनि त्यो राम्रो कुरा हो। होइन, हामी त उसलाई नै सपोर्ट गर्ने हौँ र हामी उहाँले पार्टी खोले हामी अति खुसी छौँ।
विकास कतिको भयो धरानमा अहिले?
विकास त धरान त पहिलेको धरान र अहिले धरान हेर्नु त यस्तो मेयर कति आयो कति हर्क साम्पाङले जति कसैले देखाएको थियो, उसको लागि धेरै विरोधी छन्, कोही कोही गर्ने छन्, उसलाई कति मुद्दा लाउँछन्, तर अब सही सत्यको नै जित हुन्छ,
मेयर साहबले भन्नुहुन्छ त मुद्दा नाथे त हजारवटा आउँछ, केही पनि होइन भन्नु।
केही पनि होइन। त्यो सत्य हुनुपर्छ, आफू सत्य हुनु पर्यो।
यो बगरमा कहिले यस्तो कल्पना गर्नुभएको थियो यस्तो?
त्यो कसैले गरेको थिएन होला। अब यो अस्तिसम्म सेवाली घारी थियो, केही बिरुवापात थिएन, अहिले यस्तो भयो, यो कसैले सोचेको थिएन। हर्क साम्पाङज्यूलाई चाहिँ हामी चाहिँ धेरै धेरै धन्यवाद गर्छौँ। त्यस्तै उहाँको चाहिँ प्रगति खुल्दै जाओस्, बढ्दै जाओस्, हामी उहाँको लागि सपोर्ट गर्न तयारी छौँ।
फेरि एक थरी पार्टीका साथीहरूले के भन्नुहुन्छ भने धरानमा नीतिगत विकास भएन भन्नुहुन्छ, बजेट परेन भन्नुहुन्छ।
अनि त्यो विरोधीले भन्छ, हेर्नुहोस्, विरोधीले भन्ने उसको काम हो भन्ने, तर उनीहरू कुर्सीमा भएर यिनीहरूले आएको बचत खाने, खोलाको ढुङ्गा गिटी बेचेर बल्ल बेचेर खाने मात्रै हो सधैँ थियो। अहिले हर्क साम्पाङ आएपछि सबै झोले पार्टीको गाड सुकाएको छ, गला सुकाएको छ, त्यो भन्ने त भइहाल्यो नि।
तपाईँको विचारमा, तपाईँले भनेअनुसार पहिलेको मेयर जनप्रतिनिधिहरूले चाहिँ खोलाको ढुङ्गा बालुवा बेची खाने, अहिले मेयर साम्पाङले बन्द गरेर रुष्ट भयो,
बेची खाने रुष्ट भएको त्यही हो, त्यही हो,
खोला खोलिदियो भने साथी
त्यही हो, त्यही कमाउने मात्रै धन्दा थियो। अहिले हर्क साम्पाङजीले यति गर्नुभएको छ, कसैको चाहिँ दिमाग खोलेको थियो यसरी यहाँ बिरुवा लाउनुपर्छ, उन्नति गर्नुपर्छ। अहिले हेर्नु हाम्रो यो मासतिर बाटै बाटो छ, सबै अब बिरुवा छ, फुल फुलिरहेछ, यस्तो धरानलाई नमुनै बनाइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्,
अहिले इन्कमको स्रोत पनि यो सबैभन्दा धेरै आम्दानी हुन्छ नि होइन, यो श्रम संस्कृति पार्कबाट भन्नुहुन्छ 60,000सम्म दिनमै हुँदो रहेछ।
हजुर हजुर हुन्छ। अब जति उहाँको परिश्रम, उहाँको इमान्दारीले गर्दाखेरि त्यो भएको हो। जो जो अब गोजीपट्टि लगायो भने त कसैले पनि गर्दैन थियो, उहाँले त कति दुःख गर्नुभएको छ। अब काठमाडौँको बालेन शाहलाई हेर्नुहोस्, धरानको हर्क साम्पाङ, जोसुकै विरोधीले जति जति गरे पनि उहाँको संसारमा नाम फैलिरहेछ त।
त्यही त विरोधीले त भन्नुहुन्छ पैसा जति खोलामा लगायो हर्क साम्पाङले,
विरोधीको केही छैन। त्यो अस्ति बर्खामा पानी आउँदाखेरि पेपर पनि आउट भएको थियो, सबै खोलामा बालुवामा पानी लाग्यो भनेर एक दिन म पनि हेर्नु आएँ यहाँ। अनि त्यहाँ आखिरी त जस्तो तस्तै छ। त्यो विरोधीले भन्ने मात्रै हो नि, हेर्नु गर्ने केही होइन कि त्यो भन्नेले भन्छ।
धराने जनताहरू सचेत भइसक्यो।
सचेत भइसक्यो। अब धरान अब धरानै हो, अब हर्क साम्पाङ जोसुकै विरोधी आयो भने हर्क साम्पाङ नै हो, उहाँलाई कसैले पनि पार लाग्दैन।
मिसान चौरासीको लागि मेयरको लागि 10 दल मिलेर अहिले कोठे मिटिङ बस्छ अरे
अनि जे बसे पनि
घर घरमा। अब मिसान चौरासीमा उथल पुथल हुन्छ, धरान भन्छ, कसले जित्छ?
हाम्रो अहिले अब मेयरमै उठ्नुभयो भने त हर्क साम्पाङ जित्नुहुन्छ, तर हर्क साम्पाङज्यूलाई चाहिँ अब माथिल्लो तहमा उठाउनु पर्ने चाहिँ हाम्रो चाहिँ विचार हो। अब मेयरमै उठ्यो भने त उहाँको सो त नै छँदैछ,
एक थरीले त फेरि मेयर हर्क साम्पाङ एक थरी एकपल्ट धरानको मेयर भयो भने 10 वर्षमा चाहिँ धरानको विकास बनाऊ, विकासले आकाश चुम्छ भन्नुहुन्छ।
धरान त अर्कै भन्छ। अझै अर्कोचोटि पनि हामीलाई मेयर हर्क साम्पाङ नै आउनुभयो भने धरान त अर्कै मुटु, अर्कै रूप मुटु लिन्छ।
पार्टीको साथीहरूले त धुलो चुटाउँछु भन्छ त फेरि।
अनि अरू पार्टी त अब जानेवाला छ हेर्नुहोस्, अब दुई पार्टी काङ्ग्रेस एमाले त पत्ता साफै हुनेवाला छ। अब हेर्नुहोस्, सबैलाई थाहा भएको कुरा हो। हेर्नु गिरिबन्धु हेर्नुहोस्, उता कता कता हेर्नुहोस्, कहाँ कहाँ के के जति अब दुनियाँभरको यहाँ लफडै लफडा बसेछ, कसैलाई फसाउने मात्रै हो, त्यो प्रतिशोधको भावना मात्रै लिइरहेको छ सबै। त्यो गर्दाखेरि
सर, हामी जस्तो जनताहरूको बुद्धि आएन अरे नि त। जनताहरूको चुनावको बेलामा मासु भात र बिहारमा बिक्छ अरे नि त जनताहरू।
जनता त्यो त्यस्तो पनि हुन्छ। कतिपयलाई अब खानै नपाउने जनता बिक्छन् पनि, तर हामी चाहिँ त्यस्तो बिकाउमा छैनौँ। हामी चाहिँ पक्कै एउटा अठोट लिएर बसेको मान्छे हौँ।
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ म अर्कोचोटि पनि हर्क साम्पाङले धुलो चुटाउँछ भनेर?
हामी सतै एकदम सत्य तत्य भन्छौँ। हर्क साम्पाङलाई चाहिँ कसैलाई मन नपर्ने कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन। मिसान चौरासीमा अरू पार्टीहरूलाई धुलो चटाउँछ।
चटाउँछ चटाउँछ, यो त फरकै पर्दैन, फरक पर्दैन। हेर्नुहोस्, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ श्रम संस्कृति पार्कमा आइसकेको छु। यहाँ चाहिँ धमाधम काम भइरहेको छ। यहाँ चाहिँ एउटा एकदमै नेपालमा पहिलोचोटि लाहुरेहरूले इतिहास रच्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोर्खा चौतारी बन्दैछ। यहाँ पहिलोचोटि किन इतिहास रच्दैछ भने Indian army, British army, Singapore army, तिनवटा आर्मीहरू मिलेर चाहिँ अहिले यहाँ एकदमै बृहत रूपमा गोर्खा चौतारी बनाइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब त लगभग लगभग काम सकिनु आँटिसकेको छ। अब माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको मिस्त्री सरहरूले आज होल्डिङ गर्दै हुनुहुन्छ। मैले यहाँको आएर तपाईँहरूलाई जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभयो भने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूले कमेन्ट गर्नुहोला, किनभने धरानको विकासले आकाश चुमेको छ। जब हर्क साम्पाङले चुनाव जितेर आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बगरमा पनि अहिले दिनमै 50,000 60,000 आम्दानी हुने पार्कहरू निर्माण भइसकेको छ। यहाँ अर्को यो सबै श्रम संस्कृति पार्कभित्रको यो सबैभन्दा एकदम एक्सपेन्सिभ अहिले यहाँनिर यो गोर्खा चौतारी प्रोजेक्ट बन्दैछ। यो सायद अब केही हप्ताभित्रमै सकिन्छ, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ सबै यो होइन गाह्रोहरू पनि वालहरू उठिसकेको छ। अब यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ वेल्डिङ गर्दै हुनुहुन्छ, लगभग लगभग सकिन लाग्यो भन्दा नि फरक पर्दैन। आज यहाँ हाम्रो लाउरे मामाहरू चाहिँ सबैजना गइसक्नु भएछ। म अलिक बेलुकाखेरि आइपुगेँ, फेरि पनि म तपाईँहरूलाई अर्को भिडियोमा पछि जोड्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु। दर्शकवृन्द, फाइनल्ली भन्नुपर्दा अहिले चाहिँ म आरा धरानमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ म साँझको बेलामा चाहिँ यहाँनिर घुम्नुको लागि आरा धरान आएको छु। तपाईँहरूलाई मैले यहाँको दृश्य जस्तोको तस्तै कैद गरेर देखाउन चाहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। हेर्नुहोस् दर्शकवृन्द, यहाँ एकदमै राम्रो अहिले पार्क बनिरहेको छ। चर्चा परिचर्चाले आकाश चुमेको छ यो आरा धरानको। अहिले तपाईँहरूले गुगलमा गएर सर्च गरेर हेर्नुभयो भने पनि सबैभन्दा धरानमा चाहिँ टप वानमै पर्छ यो पार्कको, एकदमै चर्चा परिचर्चा छ। म यहाँ बेलुकाखेरि आएको थिएँ, तपाईँहरूलाई मैले यो छोटो क्लिप बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ बाटो चाहिँ एकदमै हुन्छ नि नसोचेको अहिले आम्दानी भइरहेको छ। दिनमै 50,000देखि 70,000सम्म टिकट काउन्टरबाट कमाउनु हुँदो रहेछ। अघि मैले एउटा दिदीलाई यहाँनिर इन्टरभ्यू पनि लिएको थिएँ। मैले तपाईँहरूलाई यहाँको आजको दृश्य सबै देखाइदिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै अहिले चाहिँ साँझ परिसकेको छ। म आउनु त दिउँसै आएको थिएँ, घुम्दा घुम्दा ढिलो भइहाल्यो। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला।